भ्याइराखिदिन्छु है।
ल ल, त त्यहाँ राख्दै म यता राख्छु।
ल ल, गाडी ठाउँ पनि रहन्छ। वादी कहाँ जाला बाबु, टिकटक बनाउनु यत्रो त घुम्यो, एउटा पनि बनाएन।
ए नबनाइ हुन्छ, बाबाले मार्ने बेला भइसक्यो, कहाँ गयो भनेर।
यहाँ यसै मार्ने उसै मार्ने, टिकटक नबनाएर म त जाँदिनँ। यत्रो घुमेपछि त एउटा टिकटक बनाऊ यार,
ल ल, उसले छिटो बनाइहालौँ, कहाँ गयो भनेर खोज्न थालिसक्नु भयो होला।
हाम्रो कामै फोन आयो जस्तो हो।
अँ त नि यार। हेलो, ल्याइदिन्छु क्या, आउन ला, हामी एकछिनमा आइहाल्छु। ए खाइदिन्न के, तेरो स्कुटी ल्याइदिन्छु भने होइन मैले। ल ल राख, आएँ म।
कसले फोन गरे दि?
ए स्कुटी चाहियो के, छिटो गरौँ, त्यही भएर टिकटक नबनाइ जाऊँ के।
कहाँ टिकटक त बनाउनु पर्छ, नाटक नबनाई त्यो स्कुटी त पुऱ्याइदिइ भइहाल्यो नि बेलुका बेलुका।
बाबाले नि कराउनुहुन्छ होला, कहाँ गयो भनेर खोजिसक्नु भयो होला।
घुम्न गएको हो यार, कसले कराउँछ?
ल ल ल, छिटो बनाऊँ न त, फेरि अब कतिखेर बनाउनु। ए
छ्या, आजको मौसम यस्तो कि टिकटक नराम्रो हो के?
राम्रो छ त हौ, योभन्दा कति राम्रो बनाउने भयो चाहिँ।
ओइ, ऊ त्यहाँ मान्छे बसिरहेको छ, त्यसलाई भनौँ न।
ए नबनाइ नि हुन्छ कि,
म त भन्दिनँ।
कस्तो के
हाम्रो एउटा टिकटक बनाइदिनुहुन्छ होला? देखिस्, मैले लिएर आएँ।
ल ल ल, छिटो गरिहाल, यसमा हुन्छ होला, राम्रो छ यो।
हुन्छ ल ल ल, लिनु तपाईँ यतापट्टि बसेर हामी फोन बनाउँ न ल।
ल रेडी हुनुहोस् ल।
अलि यता आइज न।
यतिकै हुन्छ के, अगाडि बसेर राम्रो हुन्छ।
ल,
दिएन दे, के गरेको यस्तो?
तिमी यहाँ कसरी आयौ?
त चिन्छस् उसलाई? यहाँ केही हुँदैन के दे, अब जे भयो भने टिकटक बनाउनु त ल भाइ, यो बनाइदेऊ ल राम्रोसँग गीतमा।
हो, बनाउँदिनँ म, तिमीहरूले बना ल तेरो मोबाइल।
अघि नैदेखि नबनाऊ नबनाऊ भन्दा त बनाउनु परेको छ, अहिले के बिग्रियो त? अचम्म भने चिन्छौ तिमी उसलाई? ए ल ल, नबनाउनु रे गएको हामी पनि।
झन्डै मारिन
कस्तो मान्छे होला,
घरमा बसी बसी होइन, यो त वकिलकी छोरी होइन भने
चिन्न छोड्नु भयो क्या हो?
त्यसको बाबु झन्डै मारिन।
आँखा हेरेर हिँड्नु पर्यो नि, बाटोमा हिँड्ने बिचमा।
नयाँ स्कुटर चढ्यो भनेर झन्डै मलाई खुत्रुकै पार्दै के।
हाम्रो हिजो भर्खर किनेको नयाँ स्कुटी है दिदी,
त्यही त, हेर्दै थाहा हुन्छ नयाँ पुरानो त। बस के यस्तासँग कुरा गर्नु,
बिचमा बसिरहेको माथिबाट लाने हो र।
तेरो बाउले नयाँ स्कुटी किनिदियो क्या?
तपाईँलाई नयाँ नलाएर के पुरानो जस्तो लाग्छ त, आँखा फुटे हा देखिँदैन।
हुन त नयाँ स्कुटी नकिन्दै नि कसरी वकिलले टन्न सबैलाई मारेर घुसाएर छँदैछ पैसो।
तपाईँलाई थाहा हुँदो रहेछ दुनियाँको बारेमा। छोड्नु, म जान्छु, तपाईँहरू किचिदिन्छु म।
ए तिमीहरू यहाँ पो छौ? बिहानदेखि स्कुटी ल्याइदे ल्याइदे भनेको।
ए दाइ, हामीले स्कुटी ल्याइदिन्छु भने ल्याउनै लागेको छ नि त, अलिक ढिलो आउनु सक्दैन तपाईँलाई? यहीँ आउनुपर्छ, कति नै खाइदिने जस्तो उसको स्कुटी।
10 बजे अफिस जानुपर्छ भने थाहा छैन तिमीलाई? अच्छा, आफ्नो सम्पत्तिको माया नलाएर कस्तो लाग्छ भन त? छोड ले मेरो। ए अच्छा।
ए तिमीहरूको ब्याग चाहिँ यहीँ छोडिदिने कि घर लिएर छोडिदिने?
आइया
पाइहाल्छ नि।
हो रहेछ, वकिलले छोरीहरूको थुतुनो हेरेर माया गरेर नयाँ स्कुटी नै किनिदिएर रहेछ घरमै बसी बसी।
जमिन यस्ता सके कुराहरू बस्नु।
हो रहेछ, कति न फुर्ती गरेर ल्याएको थियो, आखिरीमा अर्कैको स्कुटी ल्याएर त्यो पनि ढाक पो दिन्छ। विनाशकाले विपरीत बुद्धि पनि यही हो।
आज चाहिँ पारुले खाना मिठो खाना बनाएछ। ओहो, अफिस जान ढिला पो होला जस्तो भयो। एउटा दुईटा केस मेल गर्नुपर्ने थियो। हेत्तेरी, यस्तै बेला हो के फेरि नेट पनि कति स्लो हो यो। दुईटा मेल गरेर पठाइदिइहाल्नु पर्यो भने केसको। ओके ल, अर्को यो एउटा। ओके ल, अफिसमा भाइले तयार गर्दै गर्छन्। पारु,
हजुर बुढो।
अफिस जान ला म है।
हस्।
त्यहाँ माथि घर बनाउने मान्छेहरूले के के गर्छ, सिमेन्टी गिटीहरू राम्रोसँग राखेको छ कि छैन हेर।
ए भइहाल्छ नि, म हेरिहाल्छु नि, किन पिर मान्नु भएको र?
त्यसलाई त म कसम भेट्यो भने उडी उडी हान्ने हो।
कहाँ छोड्दैन भनेर त जे पनि भन्छ।
हाम्रो कम्पैरिजन गरे खातिने हो कि
हामी जस्तो भएन हाम्रो ठाउँमा हामी ठिक छौँ त।
ए तिमीहरू कहाँ गएर आएका?
यसो घुमेर आउने कहाँ कुचो ठाडो बनाएर आयो कुचिरालाई। उफ लास्टै थाक्यो हौ आज।
घुमेर आउँदा नि थाक्यौ?
घुम्न पुग्यो तिमीहरूलाई? घरमा फर्केर त आएछौ नि।
ल अन्नाएर कहाँ जानु त? हुन त अब आज नि उतै बस्ने भन्ने सोच्थ्यो, घरै पाएन र पो त।
हेर्दा हेर्दा यो छोरीहरू के भएको होला? तिमीहरूलाई लाज शरम छैन है? तिमीहरूको काका आएर के भनेर गयो थाहा छ यहाँ?
काका?
अनि तिमीहरूको काका
को काका आउनुभएको थियो र? के भन्नुभयो र उहाँले?
केटाहरूसँग स्कुटीमा गएको थियो अरे त।
कसले भने?
काकाले।
यस्तो हावा कुराको विश्वास गर्नुहुन्छ हजुरहरू?
अनि तिमीहरूभन्दा ठुलो मान्छेले भनेको कुरा विश्वास गर्नु परेन, तिमीहरूको कुरा विश्वास गर्ने?
ए भनेपछि तपाईँहरूलाई अब गाउँले ठुलोहरूको कुरा चाहिँ विश्वास लाग्यो, हाम्रो चाहिँ लागेन।
गाउँले होइन, काका हो, तिम्रो आफ्नै काका।
गाउँले हो र तिम्रो आफ्नै काकाले भनेपछि विश्वास गर्नु परेन?
काकाले पनि त झुट देख्नु भयो होला नि त नि। अनि हामी कहाँ दुईजना मात्र गएको छौँ, त्यो पनि साथीको स्कुटी मागेर।
स्कुटीमा गएर काकालाई बोल्न नि बोलेनौ रे तिमीहरूले।
हामीले काकालाई त देखाएको छैन नि, कहाँबाट बोल्नु त नि?
आफ्नो धुनमा गयो त्यो कसरी देख्छौ तिमीहरूले?
त्यो पनि अनि हजुरहरू हाम्रो विश्वास नगरेर अरूको कुराको विश्वास गर्नुहुन्छ र? आफ्नो छोराछोरी कस्तो छ भनेर त थाहा छ त हजुरहरूलाई।
थाहा छ, त्यही पनि जाने बेलामा एकचोटि मम्मी म गएँ है भनेर जानु परेन?
हामीले भनेको थियो त हजुरलाई,
खुसुक्क उठेर हिँड्ने हो त।
भनेको थिएँ। अनि साथीले स्कुटी दिने भने तिनजना अट्दै थियो, भाग्यौँ हामी।
ए निस्किन निस्के, कति टाइम लाग्यो भने?
एकैछिन रोक्न,
छिटो निस्किहाल।
एकैछिन रोक्न, कस्तो आनन्द आइरहेछ।
कस्तो पेट कतक्क खाएर ल्यायो भने। को छ?
ए निस्केन, ए निस्के बाहिर मान्छे आयो, निस्के
ए त्यो पनि उसकै साथी होस्। ल तिम्रो साथी होइन, बाहिर निकाल। अब अनुमति बिना
निस्के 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 बाहिर।
के भयो?
ए टोयलेटमा फर्केर ल्याउने तिमीहरू?
मैले होइन, यसले हो, यसले। म त बाहिर कुरिरहेको हो कि।
तिमीहरूलाई म कहाँ छोड्छु? अब भाग्न लाग्यो होला, भाग्न नपाई है प्याजको कसम। ल टोयलेट सफा गरेर ल्याऊ, सफा गरेर ल्याऊ। त भर्खर निस्केको होइन, ल सफा गरेर ल्याऊ।
ल सफा सफा सफा। आफू त फस्यो फस्यो, मलाई पनि फसाइदियो।
ऊ त्यहाँ कुनामा ऊ त्यहाँ एकदम फर्छ, त्यो पनि सफा गरेर ल्याउने ल।
भयो त,
अनुमति बिना टोयलेट छिरेर ल्याउन पाइन्छ हो? नसोधिकन।
कस्तो गाह्रो भयो।
गाह्रो भएर आएको के?
तिमीहरू भाग्न खोज्या होइन, भाग्न नपाई।
भाग्न लागेको होइन के पासा बा, पहिले पहिले हात त छोड्नु।
होइन होइन, कुरा सुन्नु न।
हेर्नु तपाईँलाई थाहा छ नि, खुल्ला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गरिसक्यो हाम्रो।
ल हात छोराले ल भन। हो अस्ति नै हाम्रो
अब एक्कासी हामीलाई यहाँ पेट दुखेर ल्यायो त हामी बाथरुम नछिरेको बाहिर बस्नु भन्नु त अब आफै अब गाह्रो भएपछि घर जान पनि धेरै टाढा छ बा, त्यही भएर भेटिहाल्यौँ गइहाल्यौँ। अनि त्यसको बदलामा उसले सफा पनि त गरिदिइहाल्यो त, भइगयो त।
होइन मैले भनेको चाहिँ हो, अब छिर्नु परेपछि एकचोटि सोधे हुन्थ्यो भनेको क्या
अरे बा गाह्रो भयो बेलामा घरमा गएर बा म टोइलेट जाउँ भन्नु त अब गएर
त्यही त,
अनि सोधेको भए राम्रो भनेको नि बाबु।
अब हजुरलाई बाहिर देखिनँ छिरिहाल्यौँ, गाह्रो भएको थियो, त्यही त हो नि।
त्यही त भने, त्यसमा रिसाउनु पर्ने कुरा पनि छैन।
नरिसाउनु न बा, नरिसाउनु, सफा गरिदिइहाल्यो त भइगयो त अब।
हुन पनि हो है, सफा त भइ नै सक्यो होइन। अब सफा भएपछि अब धेरै रिस गरेर पनि के गर्नु,
हुन्छ बा, अर्को पटक आउँदादेखि सोधेर आउँला, नभयो भने गऱ्यो भने सफा गरेर जाउँला।
त्यही त,
त्यही राम्रो।
ल
जहाँ गए पनि हो है, आफूले फर गरेको कुरा आफैले सफा गर्ने बानी बसालौँ सबैजनाले।
हुन्छ बा, हुन्छ बा,
अब है कहीँ पनि फोहोर मैला कहीँ पनि नदेखोस्।
हुन्छ हुन्छ
आफू स्वस्थ भयो भने हो समाज स्वस्थ हुन्छ, सभा त्यो सारा वातावरण छ नि त्यो पनि स्वस्थ बनाउनु पर्छ। हामीले स्वस्थ नबनायो है कसले स्वस्थ बनाउँछ, होइन त?
हुन्छ बा,
हुन्छ, सही हो।
हो नि, प्याजको कसम।
बेकारमा हजुर आएको उसमा आएर यहाँ झन्नै कपडा
त्यही त भने,
अब के गर्नु नि हो, त्यस्तै मौसम पर्यो, के गर्ने अब, भनेर कुनै साध्य छैन।
च्यात्नु भयो। हुन्छ ल जाऊँ केटो, हामी गाउँतिर घुम्न जाऊँ।
ल अब तिमीहरू पनि गाउँभरि सबै ठाउँमा भन है,
ल बा लाग्यौँ हामी।
हुन्छ हुन्छ हुन्छ, एकदम एकदम
खुल्ला दिशा पिसाब मुक्त क्षेत्र हो है, बाहिर दिशा पिसाब गर्नु हुँदैन, तर घरभित्र जानलाई एकचोटि सोधेर गएर राम्रो हो है।
हुन्छ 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 बा, ल ल हुन्छ,
हुन्छ हुन्छ हुन्छ,
ल
हामी गाउँतिर गयौँ त्यसो भए। ल ल।
लाग्यो है ल।
ल ल ल ल, अब म पनि के गर्नु, पहिला फोहोर पार्ने अनि फेरि सफा गरेर ल्याउने। ल प्याजको कसम।
मिनिमम मामा खै के भयो हाम्रो मिनिममलाई? बोल्नु न त मामा खै भनेको। यस्तो मात्र गर्नुहुन्छ कि बोल्नु पनि हुन्छ हो?
घरमा काम गर्ने मान्छे नभएर कोहीसँग बोल्न मन लागेन मलाई।
किन टेन्सन लिनुहुन्छ मिनिमम? काम गर्ने म छँदैछु नि।
खुब काम गरिस्, एउटा काम पुरा गरेको देखाउ त।
ल अब खेतमा काम गरेको खेतमै छ, भित्र गरेको भित्रै छ, अब यहाँको काम हुनु परेन।
किन मामा खोज्या?
अब घर जाने कि यहीँ बस्ने भनेर मामासँग सल्लाह गर्नु भनेर नि। अब यहाँ बस्यो भने मिठो मिठो खाना पाइन्छ,
डुल्न पाइन्छ भन न।
हो डुल्न पनि पाइन्छ।
मामा बाहिर जानु भएको छ, जे जे भन्नुपर्छ आएपछि भने हुन्छ।
कति बेला आउनुहुन्छ मामा?
बेलुका आउनुहुन्छ,
ए बिताउने भयो मामाले के आज?
बेलुका कुरा गरौँला। अहिले चाहिँ यो पल्टाउन मलाई सहयोग गर, काम गर।
हस् मामा घरमा त काम मात्र गर्नुपर्ने भयो।
कहाँ बसी बसी खाना पाइन्छ त?
ओहो कस्तो टाउको दुख्यो। ए नानी, एकदम मेरो टाउको दुखेको छ, म एकछिन मेडिकल पुगेर आउँछु है। घरमा बसी बसी खाना पकाएर राख है।
कता जाने रे?
टाउको दुख्यो, म एकछिन मेडिकलसँग गएर दबाई ल्याउँछु।
हुन्छ, मेडिकल भर्तीमा जाने होइन, मेडिकलको बहाना भर्तीमा जाने लायक होइन,
ए कति सिस्नो जस्तो जरेर बोल्छस्, अलिक सानो स्वरको बोल्न।
झर्किहाल्छ नि।
टाउको दुखेको छ, म औषधि लिएर आउँछु। खाना पका अलिक मिठो चस्स बनाएर।
बनाउने बनाउने कान्छीले पकाउँछ मात्रै बनाउनु सक्दैन।
कति तिमुर्के के
यस्तो गर, जहाँसुकै जाऊ, मतलब छु मतलब जति भन्दा नि हुँदैन क्या रे।
नरिसा न बहिनी, नरिसा न, नरिसा न।
अब दाइलाई मेरो माया नि लाग्दैन, अब किन सम्झाउनु?
घरमा बसी बसी तेरो माया मलाई नलागे अरू गाउँलाई लाग्छ।
माया लागेको भए हामीले भनेको मान्ने हो।
धेरै थुतुन नचा, यो बढार कुढार गरेर घर सफा गरेर मिठो गरेर भात बना। घरमा बसी बसी म औषधि लिएर आउँछु।
कतै बेसे पो छ कि क्या हो? झोला त ठुल्ठुलो ल्याउनु भएको छ नि हजुरले।
टेरी बाउचा, कोहीलाई के गर्दैन, घर ज्वाइँलाई खाना धना भने यही हो। बिहेको कुरा गरेर ल्याउँछ भने यहाँ। अनि आफ्नो बुढी बोकेर चाहिँ तिमी चाहिँ कता कि हनिमुन मनाउन जान लागेको?
आज नारायण बाबु नि अब बोक्ने भनेको आफ्नो बुढीलाई त हो नि, अर्काको बुढीलाई बोक्यो भने त्यसको बुढाले मारिहाल्छ नि।
कुरो त सही नै गरेर ल्यायो कि त, जे भए पनि चिनेको मान्छे भनेको चिनेकै मान्छे हो भने।
त्यही त
नारायण बा, यसो छ भने थेचो थेचो देऊ न।
वा किन नि?
ला थाहा छैन, अनि अस्ति त्यस्तो सापटी दिएको हो है।
आ बाउचा, किन चाहियो तिमीलाई पैसा?
ए नारायण बा पनि अनि अस्ति मात्र सापट दिएको, दिनु पर्दैन र भने। झन् आफ्नै नारायण बा भनेर है, रक्सी खाँदाखेरि सँगै मैले पैसा तिर्दै होइन।
तिमी पनि मलाई ढाँटी ढाँटी रक्सी पो खान्छौ?
सरी सरी, फुत्किहाल्यो क्या सर, अबदेखि
नारायण बा,
सरी।
खाँदिनँ नि।
बुढीको पिटी खाने ज्वाइँ टिक्रे।
आ बाउचा, ज्वाइँ टिङ्ग्रे हो त, ज्वाइँ टिङ्ग्रे भन्नु न मुरा।
अनि के हो त? ए ज्वाइँ टिक्रे।
ए नारायण बा, खोइ बाटो छोरा, तिमीले गर्दा यहाँ सबै कुरा फुकेर।
मुरा अब बाउचा जाउँ हामी, तेरी यस्ता ज्वाइँ टिङ्ग्रेको कुरा गर्न।
जाउँ।